आज चाहिँ हामी स्पेसल कुखुराको मासु बनाएर खानेछौँ। पहिला हामी यस्तो छ, पहिला हामी चुलोमा पकाएर खानेछौँ। हामी आगो फुकेर त्यसपछि हामी कुखुरा काट्नेछौँ, मासु बनाउँछौँ, खानेछौँ। टक्क प्लास्टिक गर्ने, त्यसपछि यसरी हालिदिने, यतिले नै हुन्छ होला होइन। आइडिया हुनु पर्यो त, आइडिया यसरी। आमा क्या
दाउरा भरौँ दाउरा।
खै त दाउरा त्यहाँ बाहिर छ भने पठाइदिँदै। टक्क बोइलरको मासु के गर्ने, फ्राई गरेर खाने। ल टक्क पहिला आगो बाल्नु पऱ्यो होइन, पुरै गर्नु पऱ्यो, आगो बाल्नु पऱ्यो। यतिकै छोडिदिन बालेर अहिले होइन, दाउरा हालेर यतिकै छोडिदिन अहिले। त्यो बाल्दै गर्छ बिस्तारै आफै, यतिकै छोडिदिएपछि। ल धेरै नहालौँ है, एकैचोटि भयो है। यस्तो फोहोर छ होइन, यसलाई के गर्नु, पखालेर तताउनु पर्छ, पानी तताउनु पर्छ कुखुराको लागि। यस्तो फोहोर छ होइन, यहाँ भर्नुभन्दा चाहिँ उता गाग्रीको हाल्नु भित्र। त्यो भर्नु कुखुराको मासुसँग खाने पानी स्पेसल यो कुखुराको लागि पुग्छ है। कति
पुग्छ।
दाजु? ल गाइस, यो चाहिँ हाम्रो कुखुराको लागि है।
ता।
अब यो टक्क पानी तताएपछि स्पेसल कुखुराको मासु बनाउने। यो चाहिँ हामी कुखुराको मासुसँग खाने भात। भातले पकाउनु पऱ्यो, मासुले मात्र हुँदैन। कतिले पुग्छ होला है?
3 माना हाल्नु न।
3 माना होइन, एक 3 माना अट्छ र यसमा।
अट्छ।
यो चाहिँ हामी खानाको लागि 2 3। नभए यो ढिँडोको भात पकाएर खानु पर्ला। आज टक्क फ्यामिली पार्टी होइन, फ्यामिली पार्टी गर्नु पऱ्यो गाइस। टक्क कुखुराको मासुसँग चामलको भात। पहिला पहिला बच्चामा चाहिँ यस्तो रमाइलो हुन्थ्यो चामलको भात खानु भन्दा, अहिले चाहिँ के रमाइलो होइन। अहिले चाहिँ चामलको भन्दा चाहिँ ढिँडोको मिठो लाग्छ बढी। साना सानामा त यस्तो मजा हुन्थ्यो चामलको भात खानु चाहिँ, संसार जितेको जस्तो हुन्छ यहाँ चामलको भात खान पायो भने। समयअनुसार चल्नु पऱ्यो होइन। कतिचोटि पखाल्ने हो, एकचोटि हो कि दुईचोटि हो? त्यति फोहोर छैन होला नि है।
भयो होला।
ल एकचोटि पखाल्ने फालिदिने होइन। त्यो यहाँ अट्दैन कि हो, चामल त धेरै रहेछ।
तस आँट्यो।
पाक्दैन जस्तो लाग्यो, फेरि धेरै भयो भने पाक्दैन नि, चाहिने भन्दा बढी भयो भने। ल फ्यामिली पार्टी आज हाम्रो टक्क स्पेसल कुखुराको मासु बनाएर खाने बेला भएको छ। एकचोटि फालिदिन्छ त्यो फोहोर भयो भने त्यो पुछा लाग्यो। यो भरे यो तल भरे यो भरे हाल्नु भएन भने पुरै।
रेप्ला यो रेप्ला।
अनि चामल धेरै छ होइन, अनि त्यसपछि 2-3 सिटी। यो चाहिँ हामी एकदम मिलाएर है, फेरि मिलेन भने फेरि सिटी लाग्दैन, सिटी राम्रो हुँदैन सिटी।
ल।
ल कहाँ गन्छ त?
यो चाहिँ मेरो बुढी है गाइस। कि त्यसलाई के गर्ने, ग्यासमा पकाउने हो त्यसलाई चाहिँ ग्यासमा। यो गाइस, यो चाहिँ मासुको लागि। अब यो उम्लेपछि टक्क यसमा कुखुरा काटेर हालिदिने। हाम्रो बुढीले बनाइरहेछ अब ग्यासमा। पुरै कालो देख्ने रहेछ यो त चाहिँ, केही देखेन, पुरै कालो देख्ने रहेछ। कुखुरै काट्दैन के हो, पानी उम्लिसक्यो। अब कुखुरा निकालेर कुखुरा काट्नु हाम्रो यसमा छ।
उयो निकालिला।
ल गाइस, यो चाहिँ हाम्रो है आजको तरकारी। यो चाहिँ हाम्रो आजको तरकारी है गाइस।
कुखुरा काट्ने तरिका
एकदम नर्मल तरिकाले काट्ने हो हामी।
अच्छी आमा नर्मल तरिका छैन। ल ल ल ल ल।
यो गाइस, अब यसलाई रगत चाहिँ सब फालिदिनु पऱ्यो।
ए रगत त निलो काट्दै लाने हामी।
ए के हो यार, कुखुरा काट्न नजाने हो कि मैले है।
खाना सबै निस्क्यो होला।
यो गाइस,
कुखुरा काट्ने मान्छे।
अब यसलाई चाहिँ यसरी काटेर खानु पऱ्यो। अब के गर्ने, अब माया मलाई क्षमा दिनु प्रभु, के गर्ने अब मारेर खानु पऱ्यो, नमारी हुँदैन। अब भयो हाल्ने। अब यो भुत्ला फाल्नु पऱ्यो।
पानी
ल गाइस, अब यसरी हो टक्क उमालेको पानी र यो कुखुरामा हाल्ने, यो फाल्नु पऱ्यो। अब ल माटोले के हो यो,
कुखुरा त उफ्रो त।
यसले मलाई नपत्यायो हो के हो। ए यसरी फाल्ने गाइस।
अत्ता त
ल गाइस, होइन अब यसलाई टक्क म स्पेसल फालिदिन्छु अब। खोइ टाउको खोइ त यसको
के थाहा, तल होला नि त, त्यसको तल होला नि त।
कहाँ फालिदियो? ए यहाँ रहेछ। ल यसरी अब टक्क पहिला यो फाल्ने होइन, यसरी गरेर खाएपछि चाहिँ मान्छेलाई मोटाइहाल्छ नि यार। ल टक्क त ल गाइस, तिमी नि फाल्ने भयो है, फास्ट पोल्ने रहेछ त है, तातो पानीमा हाले जस्तो भयो त के हो। अब यसरी फाल्नु पऱ्यो गाइस। फाल्नुपर्छ, नत्र भने यो मान्छेलाई फोहोर हुन्छ। टक्क एकदम राम्रोसँग फाल्ने यसरी। यो के
यो चाहिँ टाउको।
ए छोरो आयो मेरो जेठो छोरो। अब के हो यो बाबु?
कुखुरा।
यो के हो, कुन कुखुरा हो? लोकल हो?
हो।
छोरो?
हो।
या होला खालो, या होला खालो।
तिमी
खाने कि नखाने?
मासु खाने।
ए भेरी गुड। ए गाइस, अब सकिनु गयो। अब यसलाई फेरि पोल्नुपर्छ आगोमा, यो भुत्ला सब पोलिदिनुपर्छ, त्यसपछि मात्र मासु बन्छ। अब यसलाई टक्क पोलिदिने, त्यसपछि टुक्रा बनाउ, सब आन्द्रा भुन्द्री फाल्ने।
त्यसपछि मात्र मासु टक्क मिलाएर काटेर खाने। लु, त्यति साह्रो मोटाएको छैन रहेछ है। भर्खर यो कति किलो होला सानो? 2 किलो हुन्छ होला है। 2 किलो बढीमा साढे 2 किलो भनौँ न होइन, अन्दाजी। त्योभन्दा माथि चाहिँ छैन होला सायद। तर यो अलि चिपेको छैन। यही हो कि अर्ग्यानिक कुखुराको मासु भनेको चाहिँ ताजा ताजा होइन, टक्क आफैले पाल्ने, आनन्दसँग बनाएर खाने। छोरो, के गरेको तिमी? हाँ, खै त भाइ, हाम्रो भाइ कहाँ गयो? आले। कान्छा के कान्छा? तिमी पो जेठो भयो त, कान्छो छ त फेरि।
मैले छेमा। उता। उता।
भयो है, यसलाई है आगोमा पोल्छु अब। टाउको नि फाल्नु पऱ्यो है। ल, टाउको नि फाल्नु। ल, यो नि मासु हो, किन फाल्ने? सब बनाएर खाने हो कि राम्रोसँग। जति टाइम लागोस् मतलब छैन हामीलाई, एकदम मिठो राम्रो हुनु पऱ्यो होइन। आफ्नै घरमा पालेको कुखुरा है गाइस, एकदम स्पेसल, औषधि प्रयोग नगर्ने, केही नगर्ने। यो त पोथी रहेछ यार, यो छोटो रहेछ त। यो भाले भयो भने लामो हुन्छ होला सायद। किन? किन बोलाएको केटो? त्यतिको सानो सानो यो अब त्यो बनाए मात्र हुँदैन, टक्क आगोमा पोल्नु पऱ्यो फेरि। यस्तो भुत्लाहरू। खोइ त त्यो आगो फुक्ने? आगो नै बलेन यार। के लाग्यो? अब रातो हुन्छ मासु नि, टक्क टेस्ट हुन्छ कि एकदम। आगोमा पोलेपछि छुट्टै टेस्ट हुन्छ कि जे पनि होइन। यो हो कि अर्ग्यानिक मासु भनेको चाहिँ, यसरी बनाएर खाने हो हामीले। आत त त त त त मासु नि। तर पहिला बुझाउनु पर्नु पर्यो।
अघि नै टाउको नचुटिदिने भए
हो। टाउको भयो भने टाउको समाउन अलिक सजिलो हुन्थ्यो। अब टाउको फालिदियो, अब के गर्नु भाइ? आत त त त लास्ट तातेछ यार। आत त त त।
किन झ्याप्राक्न?
अब पर्दैन होला, अब यत्तिकै पर्दैछ। के गर्ने अब, खानको लागि दुःख गर्नु पऱ्यो, दुःख नगरी पाउँदैन। दुःख गरेको अहिले त्यो दुःखको परिश्रमको फल मिठो हुन्छ होइन? के कस्तो गाइज? ल यसरी गरेर एउटा मात्र बनाएको। अब छोराहरूलाई सिकाउनु पऱ्यो यसरी बनाउन। आफूले त आयो आयो, छोराहरूलाई पनि टक्क सिकाउनु पऱ्यो पछि। त त त त त माखुरी। के साह्रो तातो भएको है। ए, दाजु भाइ। भयो होला, पहिला टाउको पखाल्नु पर्छ। टाउको, मैले टाउको त कस्तो दामी हालेछ रे। ल है, निस्क्यो त के ल है। ल, यसको टाउको। आमा, यस्तो गर्मी भयो अब। झन् गर्मी मौसममा है, जाडोमा भए छुट्टै मजा हुन्थ्यो होला। गर्मीमा यस्तै हो अब, के गर्ने, यो तलबाट हाल्नु पर्छ। यो चाहिँ टाउको है गाइस, कुखुराको टाउको। अब धेरै टाइम लाग्दैन, एकछिनमै बन्छ अब मासु।
हजुर।
दोङ सेपाये।
अँ।
चोख्राये।
मैले काट्यो नि छोरो।
ये।
अब त हुन लाग्यो, मासु हुन लाग्यो अब। ल, तिमीलाई बच्चा बच्चा पोलेर मात्र हुँदैन, यो पोलेको टुक्राहरू पनि फालिदिनुपर्छ। हामीको स्वास्थ्यको लागि ख्याल गर्नु पऱ्यो। यो पोलेको टुक्राहरू, मासुको के अरे भुत्लाहरू सब फाल्नुपर्छ है। आगोले पोल्यो भने सजिलो हुन्छ यो फाल्न। अब चाहिँ मासु तयार गर्नु। पहिला छातीबाट चिर्छ। लो, यसको छाती फुटाउनुपर्छ कि यसरी। माटो छातीमा ठ्याक्क लाटेर लो। के गर्ने, यसरी टक्क। आफै छाती आफै गर्छ। लो, गुरुङ बेला यी। ल। यो हो कि, यो चाहिँ एकदम मिठो हुने मासु के।
सबभन्दा। भिडियो बनाइरहेको।
ल। यो चाहिँ फोहोर हो कि यो। यसलाई माथि तानेर टक्क यसरी निकाल्नुपर्छ यसलाई। आमामा बिचरा यार, सब दाना खेर गएको रहेछ। ल, कति धेरै खाँदै हेर्नु। अब यो चाहिँ के गर्ने, पोलेर खाने हो। सबभन्दा फेभरेट मासु यो। यसलाई त अहिले नै पोलेर खान्छु है। ए गाइस हेर्नु, म चाहिँ यो बच्चैदेखिको बानी। ल, यसरी टक्क पोलेर खाने, अब पाकेपछि निकालेर खाइदिने यसलाई। ल, यो पाक्छ अब। भयो होइन, यति नै होइन? अब पखाल्नु पऱ्यो होइन? ल, के गर्नु पऱ्यो, यसलाई त फाल्नु पऱ्यो होइन? यसलाई यति काटेर फालिदिनु। ल, ल, यो चाहिँ के हो यो? यसलाई छुट्टै राख्नु पऱ्यो। यसलाई यहाँ राख्नु, ल, साइडमा राख ल। ल, पानी अन गर त है। ल, यसलाई टाउको पखाल्छु म है। ल, अब मासु पखाल्नु पऱ्यो। ए, यो फोक्सो निकालेर फाल्नुपर्छ, यो काम लाग्दैन यो। ल, एकदम राम्रोसँग पखाल्नुपर्छ है। यो चाहिँ हो क्या फोहोर सबभन्दा। ल, हाम्रो पसिना आयो गर्मी भएर। अझै रहेछ त यहाँ फोक्सोको टुक्रा त। के साह्रो टाँस्यो है। ल, पानी, पानी। ल, एकदम मिठो हुन्छ गाइस, सबभन्दा मिठो मासु यही हो। ए, यो फाल्ने तरिका चाहिँ कस्तो भने यस्तो गर्नुपर्छ है गाइस, टक्क काट्ने, यसलाई तान्ने हो यसरी, बिस्तारै तान्नुपर्छ, आफै आउँछ। ए, बिस्तारै तान्ने। अब एकदम सफा मासु बन्यो यो, सबभन्दा सफा मासु हुन्छ अब यो। फोहोरमा एक नम्बरको फोहोर, सफामा एक।
चुङ्ख्या।
तान्नु।
फाइनली गाइस, हाम्रो फङ्मा।
अब फाइनली गाइस, हाम्रो पुरै अब फिनिसिङमा हो अब टक्क मासु बनाउने, खाने, टुक्रा बनाउनु त घरकै लाग्दैन।
ग्रुङमा उइदा ओइजुम।
मिठो।
तपाईँलाई। समाउनु एकचोटि डल्लोलाई। ल।
आजन है। ताजी ओ धेरै लास्ट ल।
टक्कै यसरी चोक्टा बनाउने, फ्राई गर्ने, खाने अब। ल। यसरी अब फाइनली अब सकिन लाग्यो है गाइस। यो त के भन्छ रे यसलाई? छुक्तुम होइन? ल, छुक्तुम। ल। ल, छुक्तुम। ल। यो चाहिँ के हो? यो टाउको रहेछ, यत्तिकै हालिदिन्छु यो टाउको।
आइया, है। मिङ्गु थुलमै।
मिङ्गु थुलमै। त रोक्थ्यो। यो टक्क अब यसमा होइन, फ्राई गर्ने होइन, टक्क कराई तताउनु पर्यो। तेल हाल्नु पर्यो होइन। फेरि दाउरा हाल्ने। मासु चाहिँ यो खुकुरी यो खुकुरी राखेर काम छैन अब, यसको काम सकिसक्यो। टक्क आगोमा स्पेसल मासु बनाएर खाने अब है।
पाङ्रा, पाङ्रा।
खुट्टा हो कि पाङ्रा?
पाङ्रा दादा। पाङ्रा दादा मुङले।
दाउरा, आज दाउरा पुग्दैन कि हाम्रो?
दाउरा मुजी मिताइ पुग्दैन।
सुकेछ है? टक्कैलाई। ए, सबै उयो रहेछ त।
खतरा रहेछ, खतरा। भयो होला, भयो, भयो। भयो कि धेरै चिल्लो।
ठिक, स्याहार, स्याहार। ल।
कुकम्यान। आजको हाम्रो कुकम्यान।
यो मैले पोलिसकेँ त, यो दुइटा चाहिँ। यो अब खाने हो यसरी।
आबे, म्लाङ कलर सुपर मुले।
ओए।
लुम जावा ओए।
हालौँ ल।
तसी ओए। ल।
ल। है। यसलाई चाहिँ बाहिर राख्दैन। आगो दिनुपर्छ अब। ल।
यो प्याज, टमाटर।
लास्टै गर्मी छ यार। के अरे?
ठाउँ रहेछ यसलाई के गर्नु दिँदा। चक्कु चाहिँ माथि रहेछ भने चक्कु त्यो फेराउँदैन।
अच्छा चाहिँ।
गाउँघरमा यस्तै हो होइन?
उहाँ अब बिचरा टुजाको लागि उता हेर्नु त।
ल कति दिने कसो अवस्था कसो हो? ल। मासु प्र्याक्टिस ए
टु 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 गर्लाई।
गाडीको खै त अर्को छैन रहेछ।
किलोमा होला। हजुर हजुर ल।
कुन? यो होइन कि ए चुयान चाहिँ पुग्छ ल यति थाहा। यो लसुन होइन, टक्क अब लसुन काटेर राख्नु पर्छ है। भर्खर भर्खर नयाँ लसुन है, यति काटिदिन्छ है।
हुन्छ।
यो फाल्नै पर्दैन यता। भर्खर अनि टिपेछ यो। ल टेस्ट दिनु पऱ्यो त होइन। लसुन स्पेसल मासु बनाउँछु है। मासु त म खतरा पकाउँछु नि मान्छे, अरू चिज भन्दा होइन, मासु त मैले डेन्जर त पकाउँछु कि, तर अरू चाहिँ मलाई त्यति पकाउन आउँदैन, मासु मात्र के।
आगोमा मस्तले है।
आगोमा अर्ग्यानिक मासु होइन। हामी भने यस्तो गाउँले त यस्तो खाने हो कि काम छैन त्यो, टक्क एकदम स्पेसल बनाएर खाने कि। लसुन अर्ग्यानिक लसुन होइन, सब आफ्नो बारीको है। ल यसलाई नि एक छेउमा हाल्छु है। ल ल हेर्नु।
ल।
अब पाक्न पाक्न लाग्यो है। ल ल स्पेसल मासु होइन। ल लाइट लो।
खाना नि आसे।
ओके ल है।
ल खै।
दुम्बोमा दिएको हुन्छ।
नि आसे।
यो नि आफ्नै बारीको होइन।
अँ।
हजुर।
बत्ती देवे याची। देवे याची।
होइन। लसुन यो के अरे लसुन र प्याज है। ल टक्क होइन। ल यो लसुन र प्याज होइन, टक्क यसलाई पाक्न दिने, एकछिन पाक्न दिने यसलाई होइन। ल ल कति ओके भयो। ल ल आमा लास्टै गरम भयो यार।
के गर्ने मोमोलाई अनि? ल, अब खै कुन हो बेसार, कुन हो? यही हो?
अँ।
यो होला होइन?
दुइटै हो।
दुइटै हो?
अँ।
सुप मसला हाल्नु पर्यो।
हिम्लो।
मिट मसला होला, बेसार त यो होला होइन? ल, यो बेसार होइन?
अँ।
ल, अनि त्यसपछि यो के अरे, मिट मसला होइन?
अँ।
ल, अब यो के अरे, नुन होइन?
नुन, अँ।
नुन डिब्बामा छ र?
डिब्बामा थियो के।
खै याद भएन। त्यसलाई यो यसरी नै हाल्ने ल। पुग्यो होला है?
अँ।
ल, दाउरा हाल्नु पऱ्यो कान्छी। सिङ्गो बेर छ त यी। काजी लास्ट दियो भने फाइनली। लास्टै गरम छ है। मासु कस्तो भएको छ यो मासु?
स्याम्ते म्राङ्ने।
अनि
म्लाङ म्लाङ याङ।
ल, त्यो
पसिना, पसिना।
ल, ल। फाइनली गाइज, अब पाकिसक्यो हाम्रो। अब टक्क खाने हो अब हामी। आज मैले दाल बनाएन, त्यही भएर होइन, टक्क यसको झोल खाने, सुप बनाएर खाने हो। दाल बनाउनु बिर्सेछ है अघि, समय नि पाएन त्यति। ल। स्पेसल खाना। माइली खोइ त?
माइली त चसी सिकिरह होला।
चसिकिरहेको कि?
गेदी। नानी आसी पिनासी।
ए।
ल, ल।
चुर्यो। के खाने तिमी? हाँ?
मासु भात।
मासु भात।
ल्याता हिँड यो हजुर, फौजी यार चाहिँ।
तासे चाहिँ। मुजु, मुजु जसी भाइ।